यहाँ कुखुरा कटिङ हुँदै, मासु आयो मासु। चाक पोल्यो। आथा। देखाउ कति रमाइलो छ।
छोराको ठाउँमा।
हेलो, नमस्ते, welcome back to my YouTube channel again and this is me Sita Thapa Magar. फेरि पनि आइसकेँ हजुरको सामने एउटा नयाँ भिडियो एन्ड भ्लग लिएर। के अनि हिजो चाहिँ हाम्रो स्पेसल पास्नी थियो नि त, सो पास्नी पनि सक्यो, रमाइलो पनि भयो। अनि आज चाहिँ हामी अब भोलि, हामी चाहिँ भोलि घर जान्छौँ, आज चाहिँ बस्छौँ।
पोखरा जान्छौँ, खान्छौँ,
बस्छौँ।
मरिङ मरिङ।
यहाँ कुखुरा कटिङ हुँदैछ।
खोइ पानी त
भाले के हो यो? लोकल कुखुरा हो कि कोइलर कुखुरा हो यो?
लोकल नि, 3 वर्ष भयो पालेको।
ओ my God, local कुखुरा।
3 वर्ष भयो पालेको।
पानी हेर न, तता छुँदैन।
3 वर्ष भयो।
भनेपछि गिरिराज हो। अब यो चाहिँ मासु हुन्छ। यहीँ छिनाल्नु, यहीँ छिनालेर लिएर जानु तल।
कुरा सोध्नु न, कस्तो के छ तेरो अन्तिम इच्छा भनेर। भाग्नु छ अरे उसलाई।
हो, यहाँ चाहिँ हाम्रो धमाधम खानेकुरा पकाउने सुरु भइरहेछ आज। अनि म चाहिँ के पकाउँदैछु, करेलाको तरकारी।
म चाहिँ टिमुरको अचार।
अनि
मासुवाली।
मासुवाली कि मासुवाला? वाली हो तपाईँ?
वाला, वाली, जे हो त्यो हो।
यहाँ चाहिँ कुखुराको मासु पाक्दैछ।
म चाहिँ टमाटरको अचार वाली।
ओहो, मेन सेफ त यहाँ पो रहेछ त लु। अचार बनाउने सेफ।
हरियो लोकल कुखुरा।
बलेन के आगो?
उ त खोइ हाल्न।
खोइ, खोइ।
आफू बस्छ खोइ।
यो त दाउरा हो। खोइ होइन।
त्यही हाल्नु
तिमीले सक्दैन त्यो ढुङ्ग्रोले पक्न।
मैले फुकेँ हो नि।
आया ढुङ्ग्रो पनि थोरै छ, सानो भयो।
ज्वाइँ साहब भान्से छ यहाँ, ज्वाइँ साहब। पिसिराखेको खै दिनु त।
यो झोल हाल्ने हो यो मासुमा?
हल्का, अलिअलि ग्रेभी जस्तो बनाउनु।
ग्रेभी बनाउनु त टमाटर हाल्नु त।
मिठो हुन्छ नि त, अदुवा लसुनको पेस्ट हाल्यो भने।
टमाटर छ त अझै।
कति हाल्ने पुग्यो?
टमाटर गलाइ पनि छैन, पक्ने।
ओ भान्से, पुग्यो? अदुवा लसुनको।
ए, यही धेरै हो। झिको।
अदुवा लसुन बेसी भएको थियो, यता हालिदिनु न त अब। यहाँ पनि हाल्नु त यो।
बुझ्यो अब, कहाँ हाल्नु? खुट्टा पाक्दैन।
चलाएपछि खुट्टा पाक्छ होइन है, मजाले।
युट्युबर वा।
ए, मासु, मासु आयो, मासु।
हाम्रो पनि करेला पाक्यो होला। होइन, मासुभन्दा पहिला बसालेको होइन र? मासु पाकिसक्यो, हाम्रो करेला पाक्यो।
करेलाले सायद कसैले वास्तविकता गर्न नसकेन।
होइन, त्यसो ढिला हुन्छ भनिरहेको थिएँ। झन् अगाडि पाक्यो। ल, जोइ साहब, आउनुहोस् यता।
ल, ल, हुन्छ, हुन्छ।
ससुराली घरमा।
यो पनि करेला पनि पाकिसक्यो।
छोडिदिनु पाक्यो।
यो धनियाँ माथिबाट सर्छ, सर्छ।
छोडेर हाल्नु।
मासुमा।
मसला पाकेको छैन।
काका? काका? आउनु। लाग्छ चाख्नु पऱ्यो।
ए, तरकारी हानेर चलो। ए, हेरेर चाहिँ।
होइन।
कस्तो भएको नि?
मिठो भयो।
ऊ त्यो करेला खनाएर त्यहाँ पानी बसाउनु। अर्को पनि काट्ने हो र?
दामी।
नवीन छोरालाई पुगेन भनेर खायो।
उता।
नानी।
र?
तपाईँको भाउजू नि यहाँ सिँगै छ नि।
सिधिसो मासु।
आउने भाउ।
बेला हेर्दैन हेर्नु त।
मासु नै छैन, हड्डी हो।
हिजो प्राणको प्लास्टिक कता गयो? त्यो प्लास्टिक दिनु न। ठुलो प्लास्टिक त्यहाँ देख्नु होला नि त। प्राण राखेको प्लास्टिक के?
मासु पकाउँदै चाख्नुपर्छ। हाम्रो रेडी हुँदैछ स्पेसल
होममेड
चटनी। यो छिप्पिएको भएर होला स्वाद मिठो आएको क्या है। मा काली सुतिरहेको के हो? मस्त सुतिरहेको छ। सो हामीले चाहिँ अब चाहिँ खानासाना सबै खाएर बसेछौँ। अनि सबैजना पाहुनाहरू पनि खाना खाएर गइसक्नुभयो। अब हिजोको भिडियोमा चाहिँ अब खासै राम्रोसँग भिडियो क्याप्चर गर्न त पाएन, किनभने मान्छेहरू टन्न हुनुहुन्थ्यो नि त, पाहुना आउन पाहुनाहरू टन्नै हुनुहुन्थ्यो। अनि अगाडि मोबाइल तेर्साएर हिँड्नु पनि भएन। अलिअलि मोमेन्टहरू क्याप्चर त गरेको छु, तर त्यति साह्रो चाहिँ गरेको छुइनँ। अनि जे होस् अब दिदी बहिनी सबैजना भेला भएको बेलामा गफसफ गरियो। अनि आज चाहिँ हामी जान्छौँ, कहाँ जान्छौँ भने ऊ सल्लाह गरे।
नमस्ते।
सबैजनालाई नमस्ते भन्।
सबैजनालाई नमस्ते।
भन्।
मेरो नाम सिमथामा हो, म कक्षा 4 मा पढ्छु।
कक्षा 4 मा पढ्छु। अनि आज चाहिँ शनिबार भएको भएर यिनीहरूको बिदा छ।
आज हामी घुम्न जाँदैछु सल्लाघारी।
आथा।
भयो।
भन, चाक पोल्यो, चाक पोल्यो भने। अब चाहिँ हामी जाँदैछौँ माथि घुम्नलाई सल्लाघारी। घर बस्दा बस्दा
नहल्ले है।
चाक पोल्यो। आथा, अहिले पुसेर राखिदिनु पर्दैन।
आफू त त्यस्तै भएर आफू।
आथा। कस्तो साह्रो तातेको।
उताको लिग हाल्नु पर्ने छ, यताको लिग हालियो।
बुढा बिस्तारै चलाउनु ल। ए मेरो बुढा, ए मेरो पति परमेश्वर, बिस्तारै चलाउनु है। बहिनीको गाई बिस्तारै आउनु, बिस्तारै। भगवान् बाटो राम्रो होस्। ल हामी त कहाँ आइपुग्यो, बाटो पनि यस्तो के बाटो हो यो?
त्यो पहिरो गर्नु त बाटो छ।
ओ my God.
सातै गयो।
हँ?
सातै गयो।
म हेरेर आउँ। कहाँ आइपुग्यौँ हामी त। ओहो, बाटो त डेन्जर रहेछ त।
तलास गरेर भए पनि आइपुग्यौँ। कति मजाको हावा आउँछ यहाँनिर, कति शीतल, आहा, कम्ता रमाइलो हुँदैन यहाँनिर।
उता उता पुग्छ। सिद्धियो त अनि यता त।
आहा, कति मजाको हावा आएको छ। ल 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 ल। ओ ल त्यो
झन्नै छुट्टीको, झन्नै छुट्टीको
कहाँ आइपुग्यो मामी?
सल्लाहखारी है।
ल खा खा, ठिक हुन्छ, ठिक छ।
बिचरा त्यो तातो बनाइदिनु पर्दैन। हेर्न एक घुट मात्र खाऊ।
होइन, आउँदा आउँदै तातो हुन्छ भनेर मैले त्यो चिसो थियो क्या।
एक घुट मात्रै खाऊ। उसलाई चापिहाल्छ।
आमा झन्नै छुटेकोमा
कति मजाको हावा।
झन्नै छुटेको।
कुरो पो डेन्जर लाग्दैछ।
अहिले अब आउँथ्यो यताबाट, यताबाट झरङ्ग दाइ।
अब त यतैबाट झर्ने।
कहाँ यति थोरै अप्ठ्यारो रहेछ उनीहरूलाई हिँड्न लाउने।
कहाँबाट आउँछ?
वा उताबाट आएको।
तल भदौरेबाट। कता? त्यही त लाप्चोबाट सजिलो होइन त, यताबाट छिरिहाल्यो।
बाटो कस्तो छ?
यही बाटो छ होइन?
आइज आइज आइज। हामी चाहिँ आइपुगिसक्यौँ सल्लाहघारीमा। आइज न आइज।
यहाँको सिन चाहिँ खतरा रहेछ क्या।
कति मिठो हावा आएको छ है। ओ my God. ल यता सानो मान्छे,
कस्तो राम्रो हेर्नु त, उता हेर्नु उता।
त्यो चाहिँ त्रिशुली खोला देखाउ, कति रमाइलो छ।
सोह्रको ठाउँमा क्या मजा छ है।
पहिला पनि आउनु मन लाग्थ्यो, साथी नपाएर आइएको छ नि त, दाइसँग चाहिँ आउनु।
ए माथि हो रातो।
सो दाईहरू चाहिँ फेरि जानुभयो लिनलाई, दाई र भाउजूलाई। फेरि दाई र भाउजू पनि आउँदै हुनुहुन्छ। अनि हामी दुईजना चाहिँ यहीँ बस्छौँ, के गर्दै, भिडियो बनाउँदै, टिकटक बनाउँदै, रिल्स बनाउँदै, होइन?
यस
मेरो टिकटक साथी आजको लागि भिडियोको साथी क्युट क्युटी क्युटी भन्दै नि। अनि हामी कहाँ जाने हो? त्यहाँ जाने हो बैठामा?
अँ अनि सँगै जाउँला, अनि सँगै माथि जाने क्या, सँगै माथि जाने क्या नि।
कहाँ जाने सँगै? सँगै माथि जाने।
अँ
ओके ओके।
यस्तो शीतल हावा है।
कति मजाको है सिमु।
अँ अँ लौ ल त घाम लौ।
लुगाभरि चाहिँ आमा कुर्रे कुरो कति लागेको
ए मेरो लाग्छ झन्, मेरो धेरै लाग्छ भनेको।
है,
ए
तिम्रो त लागेन धेरै।
भर्खरै मेरो लाग्छ।
कति मजाको हावा आएको। जानुभयो मेरो बुढा र दाइ जानुभयो दाइ र भाउजूलाई लिनलाई।
दुई अङ्कल दाइ र हाम्रो नयाँ मुनि रे।
सिमु तिमी र म त कुरेको कुरै भयो त, खोइ आउँदैन नि त।
हजुर अहिलेसम्म आएको छैन हो भने
दुईजना चारजना हामीलाई एक्लै छोडेर गए, आउँदैन नि त सिमु।
गयो हो भने अहिलेसम्म आएको छैन।
के गर्ने अब हामी, कहाँ जाने अब हामी?
माथि जाउँ भने छोडेर जाऊ भन्छ।
माथि जानु त हुन्थ्यो, माथि क्या।
कहाँ छोडेर जानुहुन्न,
अँ
यतै घुम्नुपर्छ। घुम्न आएको होइन हामी, त्यही भएर हामी मात्र घुम्नुपर्छ।
हो,
घुमेको घुमेको गर्नुपर्छ, फन फन्ती घुम्नुपर्छ, पुरै घुम्नुपर्छ।
त्यही भएर पनि
कपाल पनि अगाडि आउँछ है,
हिँडेको हिँडेछ
आउँदैन त। ए
भने दुईवटा टिकटक मलाई याद भइसक्यो। मेरो त्यो स्टेप बल्ल उताको
यहाँबाट कहाँ पुग्छ अरे?
यहाँबाट घर पुग्छु,
कहाँ घर पुग्ने? यहाँबाट सिधै उता गुल्टीतै जाने हो, उहाँ तल, वहाँबाट नि उहाँ तल, एकैचोटि घर पुग्छु रे। हिँड्दै रे। ओहो सुन्दै।
बाइकमा चढेर एकैचोटि घर पुग्छु नि।
सिम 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 कुमारी थापा मगर हो नाम?
होइन,
सिम कुमारी थापा मगर कसको नाम हो ल भन् त?
तपाईँको आमाको नाम।
तेरो को पर्छ?
मेरो आमा पर्छ, तर मैले काकी भन्ने गरेको छ। Animal of Nepal.
What is the national animal of Nepal?
S
Cow.
Medium.
Finally आए बा। हामीले कति घन्टा कुर्यौँ? 1 घन्टा 2 घन्टा कुर्यौँ होला है।
एक घन्टा एक घन्टा जस्तो कुद्यो।
ल दाईहरू, भाउजू, अनि त्यसपछि मेरो बुढा, तिम्रो पुछाइ पनि आउनुभयो फाइनल्ली।
होइन आन्टी अङ्कल
वन कुखुराहरू यहाँ छन्, दुईजना वन पालेको रहेछ नि साथी,
कति टाइम लाग्यो, कति टाइम लाग्यो आउनलाई? बाफ्रे बाफ्रे।
हामी उहाँ
वन पालेको रहेछ त।
ल कुर्दा कुर्दा कुर्दा
हामीले कतिवटा फोटो भिडियो खिची।
यामा होइन, झोला झोला कि झोला बोकेर आएको त हो। ल 100 रुपियाँ निकालौँ, 100 रुपियाँ, 100 रुपियाँ टिकट, 100 रुपियाँ।
टिकट।
यामा म त कसलाई कसलाई नदेखेको हामीले।
साथी पनि हेरेको थियो, तिनजना हुनुहुँदो रहेछ, दुईजना मात्रै हुनुहुन्छ।
होइन,
ढेँडो बाँदर
भन्दै हुनुहुन्थ्यो बाँदर छैन नानी भन्दै हुनुहुन्थ्यो, अह भनेको ठ्याक्कै देख्यो।
कति टाइम लाग्यो होइन? कहाँ ओर्लेको तपाईँहरू?
उहाँ तल नि कति हिँडाएको तपाईँको दाइले हामीलाई।
त्यही त, हामी त एकचोटि नि ओर्लेन हौ।
म ओर्लिन नपर्ने रहेछ होइन, थाहा छ यो भेडा कस्तो, मलाई पनि ओर्ला भन्नु कि लास्ट
होइन, जाने बेला त्यो बाटो कस्तो अप्ठ्यारो देखाएको थियो, आउने बेला त छैन काहीँ पनि। सबै छ है।
मलाई चाहिँ त्यत्रो हिँडेको नि आम्मा।
आइपुग्यो।
हामीले चाहिँ कोसेली बोकेर आएको छौँ है।
के के आएको हो यस्तै झोला झोला बोकेर आएको छ ल।
मैले चाहिँ कोसेली ल्याएको छु।
ओहो फ्यान्टा पनि आइपुगेछ ल।
टेन्ट हाने कि चिसो
बटारेर आऊ।
के हो त्यो?
बिउ रोस्ट
माउन्टेन ड्यू, त्यसै माउन्टेन चढिन्छ
ए
सेल, मैले भर्खर तातो तातो सेल पकाएर तातो तातो कुखुरा काटेर रोस्ट बनाएर ल्याएको। अनि भन्ने बित्तिकै चम्चा पनि रेडी पारेर आएको ल हेर्नु यहाँ मेसिनमा, त्यही पनि ओहो कम त दुःख पाएँ मैले।
यहाँ गर्मी हुन्छ यहीँ।
यहाँ चाहिँ यहाँ आमामामा खानेकुरा त टन्नै बोकेर आएको त।
यो जम्मा 500 रुपियाँ, 500 रुपियाँ, 500 रुपियाँ, 500 रुपियाँ। यसको 5000, 5000,
459।
ल यही होला, यही होला यो यस्तो प्राइस महँगेको चाहिँ।
5000। अनि यसको चाहिँ 350, 350, 350।
पानी चाहिँ ल्याएन।
पानी पनि ल्याएको छु।
रहेछ।
पानी त झन् सबभन्दा महँगो, यसको चाहिँ 10,000 हो।
मात्रै।
जम्मा 10,000। अनि यो चाहिँ काम लाग्छ भने यसको चाहिँ रुपियाँ नै होइन, यो चाहिँ जो जो लान्छ त्यसलाई फ्रीमा, यो चाहिँदैन।
पुरा टिप्न थालेको छ एकजना त। आमामामा बियर पनि बोकेर आएको रहेछ।
अनि त्यसपछि यो खात्रा खुत्रो
दालमोट
अझै ल्याएछ।
यहाँ छ, के भन्छ
ए खत्रै हुने भयो त नि।
अर्को पनि छ नि उहाँ, यो बिना त फेरि चल्दै नचल्ने रे। मेरो सोल्टा बिचरा,
Real gold 5000 strong beer.
मेरो बुढो त बियर खाँदैन, स्याउ खान्छु म त।
आमामामा कति धेरै माया हो।
कुन खान्छु? आफूलाई मात्रै यसो कसैले नगराउने आनन्द।
भएको भए कराउनु हुन्थ्यो क्या। अब यो भ्लग हेरेर थाहा पाइहाल्नुहुन्छ, अनि त्यसपछि कराउनुहुन्छ हुँदैन, त्यहाँ थाहा पाइहालिन्छ होइन।
सबभन्दा एक नम्बरमा होइन
ल चस हानौँ न त ल। हामीलाई बोला त, हामीलाई बोला त, झम्पे।
मेरो चाहिँ दिदी के अरे बुढो
हामीलाई बोला भन्यो त मार्छ भिडियो।
ओ
उम्ल्यो। खै जिब्रै पड्किने।
यो खाने यता आइज, त्यो खाने त्यहाँ छ।
ओए मासु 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 झिकौँ,
मुखमा हालेन,
मासु मासु।
सब हल्लाएर लिएर आएर रहेछ।
ए अनि बाइकमा आउँदा नहल्लिकन आउँछ होला बिचरा। आफू त के गर्नु, पेवर मगाउने
कस्तो हुन्छ?
ल यहाँ
है। के गरे
तपाईँलाई मासु हालेर दिएको बेलामा।
कति माया लुगाएर दिएको अरे।
नदेखि गरी खानु अनि खान्छु म गएर।
आफू मात्रै चिसोले गुराले खान्छ होला नि बियर।
चेस
चे
हिमालयहरू टक्क देख्यो।
हिँड्दैन म।
त्यही भएर
त्यो प्लास्टिक छ त्यहाँ, प्लास्टिक खाला।
पछाडि
बहिनीको चाहिँ त्यस्तो माया मेरो चाहिँ छैन। मेरो नानी केयर गर्नु न, हड्डी खालास् भन्नु।
अघि उताको बाटो भन्दा यताको बाटो राम्रो।
तर लामो बाटो नि बाबु, लास्टै लामो बाटो।
बाटो त लामो,
बाटो त लामो हो, अहिले आउँदा हामीलाई छोटो लाग्यो है, बाटो नि राम्रै लाग्यो है। ओर्लिँदाखेरि आमामा
होइन बाटो त राम्रो थियो। हामी अस्ति आएको जस्तो बाटो रहेछ भने यो नारी दुख्थ्यो, त्यस्तो अप्ठ्यारो थियो।
अहिले
कति लामो ओर्लेर हिँड्दै गएको म त त्यो उ गर्दाखेरि बिमा के अरे त्यो त बिहे गर्दा आउँदाखेरि अनि त्यो पनि बिहे त नभएको भन्नु त, म त रिस उठेर पछि आइज अरे है, बल्ल बल्ल मिलेर गएको नि पछि आइज अरे मिसिन बिग्रियो भनेर।
न धुरुक्कै हुन्छ भने यहाँ माथिसम्म आइपुग्दाखेरि त्यस्तो बाटो थियो। कहाँ नगरपालिका होइन,
यही बाटो जाने, यही बाटो जाउँ हो।
यहीँ तल त हो नि।
त्यो वडाको त अलिक चोक जस्तो थिएन, त्यो रुख थियो नि आउँदाखेरि हामी उकालो त्यो अप्ठ्यारो बाटो आयौँ नि, जम्मा उकालो त्यो ठ्याक्कै र पसल पनि थियो नि।
उयो त हो डाँडामा, त्यो डाँडामा घर थिएन।
गाडी गाडी ठ्याक्कै गाडीले रोकेर हामी गाडी के आएर नि हामी रोकेको थियौँ नि दाना अलिक तल होइन
कहाँ गाडी हो त के त्यो कहाँ कहाँ भने
बिमा गर्न के बिहे गर्न के
बिहे दर्ता गर्नु के वडामा।
अनि बिहे दर्ता गर्ने तिमीहरू 5 नम्बर वडामा होइन? त्यो वडा देखाएको अनि वडा कहाँ यता हो त नि? त्यो वडा कता हो? त्यता होइन त? 5 नम्बर वडा यता होइन, यता होइन त? यता अनि यता होइन त? अनि कहाँ गाडीले रोक्यो भने तिमीहरू?
दुईजनाले बियर खाएको छ नि, दुईजनाले बियर खाएको छ, हाम्रो बस्नु गाह्रो भयो।
गाडी लग्यो हामीले रोकेर बोलाएको थियो नि। ऊ यहाँ डिएली रोकेको थिएँ होइन?
कता हो कता हो
अनि कहाँ यहाँ त्यो त अनि उसले चाहिँ यहाँ भन्दैछ, म उता भन्दैछु त नि। वडा त उहाँ त्यो के त जयसाब त्यो हात्ती ढुङ्गा भनेको थिएन मैले, त्यहाँ हो वडा। अनि कहाँ हो भन्नु त ल?
त्यो धेरै तल हुन्छ त।
अनि अब भन्छ नि यता तल।
हेर्नुहोस् गाइस, बियर खाइसक्यो, ठुल्ठुलो आवाज आउँछ, योभन्दा ठुलो आउँछ
ल हात्ती भने त नि हात्ती ढुङ्गा भने उहाँ तल हिजो सब मैले हात्ती ढुङ्गा
कता हो कता हो, यता हो कि उता हो?
धेरै धेरै तल त्यो त।
भने।
अब ठिकै छ, ज्वाइँ साहबले पनि हाम्रो साथ छोड्यो। अब म गएँ, उठेँ म। यतापल्ट ल पऱ्यो तपाईँको न जाऊँ।
यता पर्ने होला तिम्रो दिशा ल पऱ्यो कि के पर्ने? ल परेन नभन तिमी।
लाभ परेन नभन्नु मेरो अगाडि, म त एकदम कसै छु।
नभन्नु है, नभन्नु फेरि
रक्छ भ्लग
कस्तो भन्छ नानी? नानी भन्नु न, भन्नु न,
त्यो लभ स्टोरी भन्न लागेन क्या, काँटा क्या काँटा।
भन्नु न, भन्नु भन्नु भन्नु।
मलाई बुझिरहेको थिएन मैले।
भन्नु भन्नु।
त्यतिखेर त हामी कति 3-4 मा पढ्थ्यौँ, 4 कक्षा
भुरे थियो क्या, बच्चा थियो क्या।
अनि अनि के भयो?
4 कक्षा पढ्थ्यो होला। होला कि उयो
अनि माथि आमाले काँटा किनेर ल्याउनु रहेछ।
त्यही काँटा गर्लफ्रेन्डलाई दिएको त्यही होला।
भ्यालेन्टाइनमा गिफ्ट दिनुभएछ, माइली अब काँटा खोज्दा
यो त हाल्नु
लास्टमा काँटै छैन।
दुईटा गाडी लगायो भने बुझिन।
दुईटा एउटा दुईजना।
अरू दुईजना कताबाट त्यो फालिदिएको फेरि उठाएर अर्कोलाई। त्यतिखेर बहिनी सानो सबैले माया गर्ने।
पहिला त साह्रै माया गर्थ्यो।
अब फेरि हामी चाहिँ ठुल्बाले यहीँ पढाउने, अनि हामीलाई सबैले चिन्ने, यो त फलानु मान्छेको भनेपछि सबैले गर्ने। अनि ऊ गुना अब हाम्रो बहिनी सबैले झन् उसलाई झन् माया गर्ने। कतिखेर त्यतिखेर हजुरबा बित्दाखेरि हो, हजुरबा बित्दाखेरि मम्मी आयो। मम्मी आएपछि अनि फोन गर्नु लगायो। अनि फोन गर्नु लगाएपछि अनि नम्बर त्यतिखेर बस्यो, त्यतिखेर नम्बर भयो आफूसँग।
हुर्केको छोरीलाई।
अनि गोठाला साइला र म गोठाला, अनि गोठाला आउँदा कुराकानी भयो यस्तो त के गर्ने भने त्यो हामीले लभ गरेको कारण चाहिँ किन भन्दाखेरि मेन टार्गेट चाहिँ हाम्रो पहिला प्रकाशसँग त भौजुले बिहे गऱ्यो नि त। अब प्रकाश बितेर गयो, अब प्रकाश फेरि छोरी भयो, छोरी भयो भने त अब दाजुभाइहरूसँग बस्थ्यो, दाजुभाइ घरमा बस्थ्यो, छोरी बिहे गरेर जाने। अन्त जात अब त्यो पुरानो साइलो त्यो टुङ्गिन्छ, अनि हाम्रो चाहिँ साइलाको मेरो चाहिँ गफै हो क्या त्यो गोठालोमा, त्यही गफमा।
त्यति चाहिँ बच्चा बेला पनि कस्तो दिमाग खाएको नि है त्यो कुरा चाहिँ, त्यो इम्पोर्टेन्ट कुरा हो त्यो त।
अनि त्यही गफले चाहिँ अनि हामीले अनि ल फोन गरौँ न त भने फोन गरेर फ्याट्टै उठाएँ। अनि त्यहाँदेखि कुराकानी गरेर राखेर अनि गरेको सक्सेस भयो।
तर हाम्रो बोल्दैछ, हामीलाई त के थाहा छैन, बोल्ने पनि फेरि थोरै बोल्ने हो र आमा,
ए लभ स्टोरीको यहाँ कहानी खुल्दैछ सबैजनाको।
थोरै बोल्ने हो र बाबु।
त्यतिखेर भन्यो भने के भन्नु, रिचार्ज कार्ड मात्रै थियो होला 20-25 हजारको पोको।
त्यही त ड्याडीलाई लुकाइदिनु भएन अगाडि।
दाइको सिरानी मुनि के अरे डखला मुनि हेर्नु जति त्यो रिचार्जको त्यो पोकै पोको हुन्थ्यो, कम्ता हुन्थ्यो।
अनि त्यही त नि अस्ति भर हाम्रो गाउँमा नानी बाख्रा चराइरहँदाखेरि यताको मान्छेको 4 लाख पैसाको बिटा 4 लाख खस्यो अरे।
गजुरीको चेक थियो। तपाईँको खोज्नु कोही पनि आएन कि, राख्नु त राखेँ मैले 2-4 दिन 5-7 दिन राखेको थिएँ, खोज्नु कोही पनि आएन।
कसले भने यही तलको कसले हो भेट्यो अरे क्या, अर्जुन भेट्यो अरे।
अर्जुनको बुढीले भेट्यो क्या।
अनि 4 लाखको बिटा होइन, त्यो भेटेपछि अरू मान्छे भएर भाग्दैन त, ऊ चाहिँ पुरै च्यापेर बसेर बसिरहेको अरे क्या, अब मान्छे आउला तिमीलाई भनेर। अनि आएर खुर्र आएर दिदी मेरो यहाँ बिहा छ नि यो हो अरे, अँ हो भनेर फुत्त लिएर गयो अरे क्या। त्यो धन्यवाद छैन भने केही पनि छैन अरे।
त्यस्तो त्यस्तो
म भएको भए कहाँ एकैचोटि फिलिली घर पुगिसक्यो होला त, पैसा भेटा भए त।
त्यही त नि। अनि अस्ति त्यस्तो कुराहरू क्या, अब होइन मान्छेले है एउटा हुन्छ नि रेस्पेक्ट केही पनि नगरिकन क्या,
होइन, कस्तो जे जस्तो भयो भने भेटिसकेपछि एउटा होइन धन्यवाद होइन, अरू केही नभए धन्यवाद
त्यस्तो त केही पनि भनेर अब पैसा दिनु त कुरै छ र, त्यो ए हुन्छ नि एउटा रेस्पेक्ट पनि नगरिकन मेरो पैसा हो भनेर खुइ खुइ गयो अरे क्या
त्यस्तो त
बिचरा।
हो, त्यो भएर पैसा भेट्यो कि दिनुहुन्न क्या, आफै खल्तीमा लुकाउने अनि चाप्सिङ घरतिर कुद्ने हो।
त्यस्तो झन् दिनै हुन्न क्या पैसा।
म चाहिँ
तपाईँले चाहिँ कहाँ ए
त्यही पैसाले फोन गरेँ मैले चाहिँ, बाउको पैसा खर्च गरेर
मान्छे एक रुपियाँ
जम्मा पारेर खाएर के गरी धोका दियो भने यही रिजल्ट गरेर हुराइदिन्छ भनेर
कति चाहिँ सकिँदो रहेछ भनेर। फेरि त्यतिखेर त नि राति 10 बजेपछि त प्याक आउँछ नि त।
थाहा छ।
अब मसँग नि एनटिसी सिम, उता नि के अरे सिडिएमको सिम।
एनसेल
अनि रातभरि कुरा गर्ने।
रातभरि 12 बजीसम्म कुरा हुन्छ।
सो गाइस अब चाहिँ हामी हिँडेको, सबै झोला सोला बोकेर खानेकुरा चाहिँ सबै खायौँ। अनि त्यसपछि दाई र दुईवटा दाई र बहिनी भरे नि बहिनी सिमुलाई चाहिँ जानुभयो, लिएर जानुभयो।
तर कस्तो मिठो हावा है, हावा चाहिँ
अनि पछि फेरि आउनुहुन्छ दाई, एकजना दाई फेरि बाइक लिएर, अनि हामी एक एकजना जान्छौँ। तर रमाइलो भयो आज, जे होस् ड्राई पिकनिक जस्तै भयो होइन, माथि डाँडामा आएर रमाइलो भयो। अनि यस बेलासम्म फोटो खिच्दा खिच्दा खिच्दा
रात रात पर्छ
फोटो न गतिलो राम्रो आएछ न भिडियो गतिलो राम्रो आएछ। तर
ल हाम्रो थोप्रा राम्रो
मुन्छे राम्रो हुनु पर्यो नि, मुन्छे के गर्नु, बुढाबुढीको फोटोमा अब ब्राइटनेस बढाए बुढी हराउने, ब्राइटनेस कम गरे बुढा हराउने, गाह्रो छ हजुर गाह्रो।
मुन्छे पोखरी नि रहेछ यहाँ तर
त्यस्तो साह्रो चाहिँ छैन है।
ल यहाँबाट फोटो खिच्नु, यहाँ हाम्रो फोटोसुट हुँदैछ हाम्रो घरका,
फोटोसुट पनि कति गर्नु कति गर्नु।
गर्ने नि हो फोटोसुट।
सो गाइस अब चाहिँ हामी हिँडेको, ए तलसम्म त हिँड्नै जानु पऱ्यो नि। ओ यो त सबै कुरै कुरो हो त नि, सब यो कुरो लुगाभरि कुरो लाग्ने भयो त। अब भरे गएर त कुरो त भयङ्कर टिप्नु पर्ने भयो त। मेरो काँटा कहाँ राखेको छ?
बाबुको पन्छीमा
लान्छौ छ?
सक्दैन हौ, यो तलसम्म हिँड्छु
त्यहाँ अलि राम्रो बाटोसम्म यो हिँड्ने, त्यसपछि दुईजना ओर्लिने। आउनु आउनु बस
लाउनु आउनु भाउजू,
पर्दैन कि
यहाँ उयो राम्रो बाटोसम्म।
लडाउँदैन, आउनु नआउनु।
लडाउँछ भन्दा त होइन, कहाँ चलाइरहने मान्छे त
त्यो होइन, त्यसमा त भन्नु पनि सकिन्न,
गइन्छ हामी तिनजना अब डबल ट्रिपल।
ब्रेकै रहन्छ होइन। अनि त्यहाँनिर चाहिँ बिस्तारै बिस्तारै
हावा लिँदै। ल
ब्रेक भयो त जान्छ फेरि मजाले।
तर आज रमाइलो भयो है धेरै पछि।
अँ सोचेको भन्दा पनि रमाइलो भयो क्या।
प्लान बिनाको उनै राम्रो हुन्छ क्या, एक्कासी भयो भने। गर्नुहोस् है तपाईँहरूले अस्ति विश्वकर्मा पूजा गरेर गरेन?
गऱ्यो
हाम्रो त्यो गर्दो रहेछ नि, नवमीको दिन त एकैचोटि
नवमीको दिन गर्छ।
हामीले त गर्छ, विश्वकर्माको छुट्टै हो नि त फेरि, त्यसलाई काटमार चल्दैन नि फेरि।